आज हामी प्रिज्मको बारेमा छलफल गरिँदैछ र यो प्रिज्म र पिरामिड मेन्सुरेसनमा सँगसँगै आउने कुरा हो। र पहिला प्रिज्म जानिसकेपछि बल्ल पिरामिडका कुरा हुन्छ, त्यो सल्भ गर्न सकिन्छ। र यो क्वेसन प्रिज्म चाहिँ एसई मोडलमा क्वेसन नम्बर 5 मा आउँछ र यसको कि त प्रिज्म ट्रायङ्गुलर बेस प्रिज्मसित जोडिएको क्वेसन हुन्छ कि चाहिँ ट्रायङ्गल एरिया अफ ट्रायङ्गलसँग जोडिएको क्वेसन हुन्छ र यो चाहिँ क्वेसन नम्बर 5 मा आउने। अब विशेष गरी यो क्वेसन एसई अहिले दिन तयारीमा बसेका स्टुडेन्ट, त्यस्तै गरी अहिले 9 क्लासबाट 10 मा गइसकेका र अब 10 पढ्नको लागि तयारी भएका स्टुडेन्टहरू दुवैको लागि उपयोगी छ। र बेसिकल्ली तलैबाट हामीले प्रिज्मको कन्सेप्ट लिएर गयौँ भने यस पछाडिका अरू च्याप्टरहरू गर्न सजिलो हुन्छ र त्यसो हुँदा म प्रिज्म स्टार्ट गर्दैछु। यो प्रिज्ममा यसको फिगरको बारेमा अलिकति क्लियर हुनु पर्यो, सोलिड अब्जेक्ट जान्न पर्यो र प्रिज्म के हो भनेर जानिसकेपछि मात्रै यसका प्रब्लमहरू सल्भ गर्न सकिन्छ। अब यहाँ एउटा प्रिज्म, मैले यहाँ प्रिज्म बनाइसकेको छु यो। अब यो प्रिज्म यहाँ हेर्दा देखिने प्रिज्म, यसको यो सोलिड, यो हेर्दा त यो प्लेनमा, यो बोर्डमा हेर्दा त प्लेनमा देखिन्छ, एउटा पाटो मात्रै हेर्न मिल्यो र यो एउटा सोलिड अब्जेक्ट हो। र पहिला यहाँ लेखेको यो राखेको प्रिज्म यो ट्रायङ्गुलर बेस प्रिज्म हो, तर यसको अब्जेक्ट सोलिड अब्जेक्ट कस्तो हुन्छ त्यो हेर्न पर्यो र प्रिज्म के हो त्यो हेर्न पर्यो। जस्तै हामीले प्रिज्म भन्दा के बुझ्न पर्यो भने जुन अब्जेक्टलाई टुक्रा पार्यो भने त्यसको स्लाइसेसहरू निकाल्यो भने ठ्याक्क त्यस्तै अर्को पाटो पनि त्यस्तै बन्ने किसिमको हुनु पर्यो। जस्तै मानौँ यो एउटा प्रिज्म हो, यो पनि एउटा प्रिज्म हो, तर यहाँ मैले बोर्डमा लेखेको प्रिज्म र यो फरक छ। अब यो एउटा प्रिज्म के हो भन्दा यो चाहिँ स्क्वायर बेस हो, यसको सबै फेसहरू एउटै छ, यो स्क्वायर बेस प्रिज्म हो। जस्तै अब यो रुमको कुरो आयो, अब तिमीहरूले हेरिरहँदा पढिरहँदा रुममा बसेर गरेका छौ भने त्यो रुम पनि एउटा प्रिज्म हो। त्यो यदि तिमीहरू बसेको रुम रेक्टेङ्गुलर सेपमा छ भने त्यो रेक्टेङ्गुलर बेस प्रिज्म हो। जस्तै स्क्वायर सेपमा छ यस्तै छ भने यसको फ्लोर स्क्वायर छ भने त्यो स्क्वायर बेस प्रिज्म हो। अब यो प्रिज्म के त भन्दा हामीले हेर्दा सधैँ ख्याल गर्नुपर्ने कुरो के, जस्तै यसलाई टुक्रा पारे यो फेस र यो फेस एउटै देखिन्छ, यो यसका स्लाइसेस जति पनि टुक्रा बनाउँदै जान्छौँ त्यो टुक्राहरू उही किसिमको देखिन्छ र यसका के भन्छ यो क्रस सेक्सनहरू एउटै किसिमका आउँछ, त्यो भनेको प्रिज्म भयो। अब यो ट्रायङ्गुलर बेस प्रिज्म, यो चाहिँ स्क्वायर बेस प्रिज्म। जस्तै एउटा रुमको कुरा आयो भने प्रायः जसो त्यो होला रेक्टेङ्गुलर बेस प्रिज्म। जस्तै यो पेन भयो भने यो पेन छ जुन लेख्ने हो, यो भनेको के भयो, यो चाहिँ यसको बेसमा माथि सर्कल तल पनि सर्कल छ, यो चाहिँ सिलिन्ड्रिकल बेस प्रिज्म भयो, सर्कुलर बेस प्रिज्म। यो सिलिन्डर भनेको सर्कुलर बेस प्रिज्म, त्यो हुँदा प्रिज्म फरक फरक किसिमको हुन्छ। अब यो अब्जेक्टलाई हेर्नको लागि यो कसरी बन्यो त हेर्न पर्यो। यो प्रिज्म बन्दा यो सेप यो एउटै खाले हुन्छ, लगभग थोरै बाङ्गो देखियो, यसलाई म सिधा बनाउँछु। अब यसमा यो सेपमा यो अब्जेक्टमा के छ, 1 2 3 तिनवटा रेक्टेङ्गल छन्, दुईवटा ट्रायङ्गल छ। यो सेप यसलाई फोल्ड गऱ्यो भने यो कागज सपोज यो प्लेन्समा छ भने हेऱ्यो भने यसलाई फोल्ड गर्दाखेरि यसलाई पटाइदिने, यसलाई पटाउने, यसलाई ल्याउने, माथि ल्याएर जोड्यो भने ठ्याक्कै यो सेप बन्छ। यो सेप कस्तो बन्छ भने यदि हामीले त्यो पटाइसकेर हेऱ्यो भने जस्तै यसबाट हेर्न सकिन्छ, यसैबाट हेऱ्यो भने यो एउटा ट्रायङ्गुलर बेस प्रिज्म हो, किनभने यता एउटा रेक्टेङ्गल यसैमा हेर्न सकिन्छ, अर्को रेक्टेङ्गल छ, फेरि तल पनि यसको रेक्टेङ्गुलर पार्ट हो यो यता एउटा ट्रायङ्गल अर्को यता ट्रायङ्गल छ, भनेपछि यहाँ दुईवटा ट्रायङ्गल भयो, तिनवटा रेक्टेङ्गुलर भयो र यो ट्रायङ्गुलर सर्फेस यो कङ्गुरेन्ट हुन्छ, यसका पार्टहरू एउटै हुन्छ। भनेपछि हामीले के भने यो प्रिज्मको यसको फिचरै के हो भने तिमीले यहाँबाट जे कुरा देख्छौ नि यसलाई यसबाट चिरा पारिदियो भने, काटिदियो भने यसलाई आधा गर्दा पनि देखिने भागै यो चाहिँ क्रस सेक्सन हो, त्यसो हो। र यस्तो सेप हो यो ट्रायङ्गुलर बेस प्रिज्मको, यो सेप भयो ट्रायङ्गुलर बेस प्रिज्मको। अब हामीले यहाँ के हो गर्न खोजेको के भने यो फिगरबाट यसको एलएसए निकाल्ने, टिएसए निकाल्ने अनि भोल्युम निकाल्ने। अब यसको एलएसए निकाल्न पर्यो, ल्याटरल सर्फेस एरिया, यसको एरिया निकाल्ने, यसको मतलब यसको एरिया निकाल्न पर्यो। एलएसए निकाल्नलाई के गर्ने? अब हेर, जस्तै यो लेन्थलाई सपोज यसको लेन्थ यो रेक्टेङ्गुलर सेप छ, यसको लेन्थ एल गऱ्यो भने त यो पनि एल भयो नि त हैन, यहाँ पनि एल भयो, यो पनि एल नै हो, यसरी हेर्न सकिन्छ है। भनेपछि यो सपोज यहाँ ए राख, यसको लेन्थ, यसको बी र यसको सी राख्यो भने अब यही कुरालाई यसमा हेऱ्यो भने, यहाँ हेऱ्यो भने जस्तै यो लेन्थ भयो नि एल, यही भाँचिएर भनेको नि त, जोडिएर भनेको। अब यहाँ ए राख्यो भने यता बी यता सी राख्यो ल, यो ट्रायङ्गल छ नि एबिसी ट्रायङ्गल, भनेपछि हुनपर्ने यसको लेन्थ ए, यसको बी, यसको सी। अझ यसलाई यसरी राखौँ, यसलाई अझ क्लियर के हुन्छ भने opposite to the A small A, opposite to the B small B C, अझ क्लियर होला यो। ल, यसको लेन्थ ए, यसको लेन्थ बी, यसको लेन्थ सी। अब यो ट्रायङ्गल भयो, ट्रायङ्गलको लेन्थ यो थ्री साइडको लेन्थ भयो। यो चाहिँ यो एल राखेको छ, यो एल भनेको के हुन्छ भने अब यहाँ चाहिँ यो रेक्टेङ्गलको लेन्थ राखिएको छ, त्यो भनेको यो प्रिज्मको हाइट हो। यसरी सिधा हेर्दा length of the prism or height of prism, जस्तै यो प्रिज्मलाई यो त बेस बन्यो भने त यो त हाइट हुने भयो, त्यो हुँदा यो length of prism or height of prism यो एल भयो। अब यसबाट एलएसए निकाल्न पर्यो, ल्याटरल सर्फेस एरिया भनेको छड्के सतहको क्षेत्रफल हुने भयो यसमा। अब यसको एलएसए कसरी निकाल्ने भन्दा यसको एलएसए भनेको यो छड्के पर्ने भागको एरिया हो, यसको छड्के के के पर्छ त्यो हेर्न पर्यो कि। भनेपछि यसको छड्के परेको भाग एलएसए निकाल्दा यो भाग भयो, यो भयो रेक्टेङ्गल अनि यो रेक्टेङ्गल। अब यो एलएसए निकाल्दा एरिया थ्री रेक्टेङ्गुलर सर्फेस भन्न पनि सकियो, एरिया थ्री रेक्टेङ्गुलर फेस, यो तिनवटा रेक्टेङ्गुलर फेसको एरिया भनेको यसको एलएसए। भनेपछि यहाँ एउटा यसबाट नि हेर्न सकिन्छ है, यो एउटा भयो एबी बी ड्यास ए एउटा रेक्टेङ्गल छ, अनि एसी सी ड्यास ए अर्को रेक्टेङ्गल छ, अनि BC C dash B dash यहाँ अर्को छ। यही कुरा यो यहाँ तिनवटा रेक्टेङ्गल छन्, यिनै तिनवटा रेक्टेङ्गलको एरिया भनेको यसको एलएसए भयो। भनेपछि अब यो तिनवटा रेक्टेङ्गलको एरिया निकाल्ने, एउटा रेक्टेङ्गलको एरिया के हुन्छ? Area of rectangle length multiply breadth हैन, लेन्थ मल्टिप्लाई ब्रेथ हुन्छ, भनेपछि एल इन्टु बी हैन, एल इन्टु बी हुने हुँदा जस्तै अब यसको र यसको एरिया हेर्न पर्यो। अब यहाँभन्दा हेर्न अब यता सजिलो होला, जस्तै यसबाट हेऱ्यो भने एल इन्टु सी भयो, यसबाट हेऱ्यो भने एल इन्टु ए भयो, फेरि यसबाट हेऱ्यो भने एल इन्टु बी भयो। भनेपछि यहाँ तिनवटा रेक्टेङ्गलको एरिया, एउटा एल इन्टु ए, अर्को एल इन्टु बी, अर्को के हुने भयो एल इन्टु सी हुने भयो। L into A, L into B, L into B, यिनलाई एड गरिदिउँ होइन, तिनवटाको एरियालाई एड गर्ने भयो नि त, LA plus LB plus LC. L common लिँदा के भयो A plus B plus C. A plus B plus C भनेको के हो? पेरिमिटर अफ ट्रायङ्गल। यो ट्रायङ्गल के यसको बेसमा के छ? ट्रायङ्गल छ। भनेपछि perimeter of base into height of the prism PL। भनेपछि LSA of triangular base prism, यो प्रिज्मको एलएसए निकाल्दा के हुने भयो? Perimeter of base into height of the prism हुने भयो, PL, perimeter of base into height of the prism, LSA of triangular base prism यो भयो। अब यसपछि यसको टिएसए टोटल सर्फेस एरिया निकाल्न पर्यो। टोटल सर्फेस एरिया निकाल्ने भनेको यसमा रहेका तिनवटै रेक्टेङ्गल र ट्रायङ्गल, दुईटै ट्रायङ्गलको एरियालाई एड गर्ने हो। यही फिगर है, यता यता झुकिन भएन। भनेपछि यही ट्रायङ्गुलर बेस प्रिज्मको तिनवटा रेक्टेङ्गल र यो बेसको एरियालाई एड गऱ्यो भने यसको टोटल सर्फेस एरिया आयो। भनेपछि अब यसको एलएसएमा 2 टाइम्स अफ एरिया बेस के, किनभने यो ट्रायङ्गल त एउटै छ नि त, यसको एरिया जे हुन्छ यसको एरिया नि त्यति नै हुन्छ, दुईटै ट्रायङ्गलको एरिया एउटै हुन्छ। एउटा ट्रायङ्गलको एरिया निकालेर त्यसलाई टूले मल्टिप्लाई गरेपछि दुईटै ट्रायङ्गलको एरिया आयो। भनेपछि यसमा के हुने भयो भने यसको टिएसए निकाल्दा, यो फिगरको टिएसए निकाल्दा ट्रायङ्गुलर बेस प्रिज्मको perimeter base into height of the prism plus 2 times of area base, 2 times of area of base भनेको एरिया अफ ट्रायङ्गल, यो दुईटा ट्रायङ्गलको एरियालाई एड गरिदिनु पर्यो। अब यो एरिया अफ ट्रायङ्गल फेरि छुट्टै छ कुरो, सबै ट्रायङ्गलको टाइप ट्रायङ्गलको किसिम अनुसार त्यसको एरिया कसरी निकाल्ने कुरो जान्न परेको पर्छ।
यो टिएसए भयो। अब भोल्युम निकाल्न पर्यो। भोल्युम अफ प्रिज्म, भोल्युम निकाल्न के हो भने जुनसुकै प्रिज्ममा पनि एरिया बेस, त्यसको बेस र हाइटमा डिपेन्ड गर्ने हुँदाखेरि area base into height of the prism, area base into height of the prism, यो चाहिँ भोल्युम भयो। यो ट्रायङ्गुलर बेस प्रिज्ममा यो ट्रायङ्गल भयो भनेपछि हामीले भोल्युम निकाल्दा र टिएसए निकाल्दा एरिया बेसको कुरो आयो। भनेपछि बेसमा त ट्रायङ्गल छ, ट्रायङ्गलको एरिया निकाल्ने फर्मुलाहरू जान्नु पऱ्यो। भनेपछि अब कस्तो किसिमको ट्रायङ्गल छ त्यो किसिमको हुने भयो फर्मुला पनि। जनरली हामीले एरिया अफ ट्रायङ्गल भन्दा बित्तिकै के हुन्छ, एरिया अफ ट्रायङ्गल जस्तै यो एउटा ट्रायङ्गल छ भने यसको बेस र हाइट छुट्टाएको छ भने हैन, बेस छ अनि हाइट छ भने के गर्छौँ, 1/2 base into height, half base into height, यो एरिया अफ ट्रायङ्गल के। जस्तै एरिया अफ ट्रायङ्गल है, सबै कुरा एउटा 1/2 बेस इन्टु हाइट भयो, यो जनरल्ली भन्ने कुरो सबभन्दा पहिला यो भयो। अब यही ट्रायङ्गल फेरि यो त बेस र हाइट छुट्टाएको कुरो भयो। अब यही ट्रायङ्गलमा यो छैन, मानौँ राइट एङ्गल ट्रायङ्गल छ। अब धेरै जसो युज हुने यो ट्रायङ्गुलर बेस प्रिज्ममा राइट एङ्गल ट्रायङ्गलको कुरो आएको हुन्छ। यदि राइट एङ्गल ट्रायङ्गल छ भने राइट एङ्गल ट्रायङ्गलको एरिया भनेको 1/2 बेस इन्टु हाइटको ठाउँमा के हुने भयो, यसमा पर्पेन्डिकुलर अफ बेस हुन्छ। यदि राइट एङ्गल ट्रायङ्गल छ भने, राइट एङ्गल ट्रायङ्गल छ भने के हुने भयो, 1/2 P into be के, बेस इन्टु हाइटको ठाउँमा हाइट भनेको पर्पेन्डिकुलर भयो, 1/2 P into be गर्नु पर्यो यदि त्यहाँ राइट एङ्गल ट्रायङ्गल छ भने। अब यसपछि अर्को छ, फेरि इक्वल ट्रायङ्गलको कुरा आउन पनि सक्छ, बेसमा इक्वल ट्रायङ्गल हुन पनि सक्छ। इक्वल ट्रायङ्गल भन्दा यति अल साइड इक्वल होइन, भनेपछि all side equal, measurement all side are equal, भनेपछि इक्वल ट्रायङ्गल भयो भने के गर्नु पर्यो, ए स्क्वायर अनि √3/4, यो हुने भयो इक्वल ट्रायङ्गल छ भने। अब यो पनि छैन, त्यहाँ आइसोसेलेस ट्रायङ्गल हुनसक्छ, any two side are equal होइन, आइसोसेलेस ट्रायङ्गल भनेको। यदि आइसोसेलेस ट्रायङ्गल छ भने त्यसको एरिया निकाल्न के गर्नु पर्यो, B upon 4 under root 4 A square minus B square. मैले यहाँ बी भनेको बेस माने, ए भनेको इक्वल साइड माने, त्यसरी गर्नु पर्यो। आइसोसेलेस ट्रायङ्गलको any two side are equal भनेपछि रिमेनिङ साइड is base होइन, बाँकी रहेकोलाई बेस भनियो। यहाँ त दुईवटा साइड इक्वल भयो, इक्वल साइडको मेजरमेन्ट ए राख्ने र बेसलाई बी राख्ने, त्यो हुँदा area of triangle, area of isosceles triangle, समद्विबाहु त्रिभुजको क्षेत्रफल भनेको के B upon 4 under root 4 A square minus B square, यो भयो। अब यो पनि छैन, हामीलाई सबै साइडहरूको मेजरमेन्ट दिएको छ, डिफ्रेन्ट साइडहरू छ। भनेपछि स्केलन ट्रायङ्गल टाइपको क्वेसन आयो भने अब ट्रायङ्गल त्यसमा के गर्नु पर्यो भने साइडको मेजरमेन्ट फरक छ, जस्तै यो ए छ, यो बी छ, यो सी छ, यस्तै किसिमको केस, फरक फरक डिफ्रेन्ट मेजरमेन्ट दिएको छ, हाइट दिएको छैन र बेस छुट्टिएको छैन भने त्यसमा एरिया अफ ट्रायङ्गल के हुने भयो, under root S into S minus A, S minus B, S minus C भयो। अब यसमा यो यासले रिप्रेजेन्ट गर्ने कुरा के भन्दा semi perimeter of the triangle, S भनेको सेमी पेरिमिटर ट्रायङ्गल हुने भयो। एबिएनसी, एबिसी, एबिसी भनेको के हो, लेन्थ अफ साइड। जस्तै यो यासले के भन्छ, यास भनेको A plus B plus C upon 2, A plus B plus C भनेको पेरिमिटर ट्रायङ्गल, त्यसलाई 2ले डिभाइड गरेपछि सेमी पेरिमिटर आयो। अब यास भनेको A plus B plus C upon 2 भनेपछि under root S into S minus A, S minus B, S minus C, area of triangle भयो। यो यति यो ट्रायङ्गुलर बेस प्रिज्ममा गर्दाखेरि यो एरिया अफ ट्रायङ्गल यति कुरा पनि जानेको हुनु पर्यो है। एउटा चाहिँ 1/2 base into height, generally अब हामीले भन्ने भनेको एरिया अफ ट्रायङ्गल त्यो हो। अब धेरै जसो यो ट्रायङ्गुलर बेस प्रिज्ममा राइट एङ्गल ट्रायङ्गलको कुरो एप्लाई भएको हुन्छ 1/2 P into be, तर यसमा र यसमा खासै फरक भएन, हामीले निकाल्दा त्यहाँ फरक परेन। इक्वल ट्रायङ्गल छ भने A square root 3/4, isosceles triangle छ भने B upon 4 under root 4 square minus B square, अनि स्केलन ट्रायङ्गल अल साइडको मेजरमेन्ट दिएको छ भने यसको एरिया निकाल्दा under root S into S minus A, S minus B, S minus C apply गर्नु पऱ्यो। यो क्लियर हुनु पऱ्यो, यो पढ्नु पऱ्यो है, यो जान्नु पऱ्यो पहिला। यो जानिसकेपछि बल्ल यो, किनभने जनरल्ली धेरै स्टुडेन्टहरूलाई गाह्रो लाग्ने क्वेसन भनेको यो हो। ट्रायङ्गुलर बेस प्रिज्मको क्वेसन आयो भने हेर्दै नहेर्ने चलन पनि छ, यो सहिलो अन्तर्गत राख्नु पऱ्यो, गर्न पनि पऱ्यो। र त्यसपछि फेरि अब एकपल्ट फेरि यो फर्मुला पनि कुरो बुझ फेरि, किनभने यो क्वेसन गर्नुभन्दा अगाडि अब यसलाई यो लेखिरहेको भन्दा पनि थियोरिटिकल्ली ल्याङ्ग्वेजमा बुझ्न पर्यो कि। जस्तै हामीले एलएसए अफ ट्रायङ्गुलर बेस प्रिज्म भन्दा के हो भने त्यसमा रहेका चारवटा सरी तिनवटा रेक्टेङ्गुलर सर्फेसको एरिया हो कि। त्यहाँ हुँदा area of three rectangular face भनेर बुझ्न पर्यो कि। एलएसए अफ ट्रायङ्गुलर बेस प्रिज्ममा area of three rectangular face भनेपछि त्यसमा गर्दा के हुन्छ, perimeter base into height of the prism हुन्छ। टोटल सर्फेस एरिया निकाल्दा के हुन्छ, त्यसको एलएसएमा area 2 times of area base गर्ने। टोटल सर्फेस एरिया निकाल्दा त्यसको एलएसएमा दुईवटा ट्रायङ्गलको एरियालाई थपिदिने हो। त्यहाँ हुँदा LSA plus 2 into area base. अनि भोल्युम निकाल्दा के हो, area base into height of the prism हो भोल्युम निकाल्दा। प्रिज्म यहाँ एउटा ट्रायङ्गुलर बेस प्रिज्म छ, यो प्रिज्मको भोल्युम निकाल्ने। यसमा यो ट्रायङ्गुलर बेस भयो, यहाँ AB equal to BC equal to AC है, यो साइडहरू इक्वल छ भनेपछि ट्रायङ्गुलर बेसमा साइडहरू इक्वल छ भनेपछि इक्वल ट्रायङ्गुलर बेस भयो। अनि हाइट अफ the prism यो 15√3 cm यो हाइट अफ the prism भयो। अब यसको भोल्युम निकाल्ने भने अब भोल्युम निकाल्दा के गर्नु पर्यो, प्रिज्मको भोल्युम भनेको area base into height of the prism. Area base, यो बेसको एरिया निकाल्ने अनि यसको हाइटले मल्टिप्लाई गर्नु पर्यो। अब यहाँ के छ भने लेन्थ अफ बेस, यो लेन्थ अफ बेस, बेसको लेन्थ कति छ, यो इक्वल ट्रायङ्गल छ, ट्रायङ्गलको लेन्थ बेसको लेन्थ भनेको all side equal, all side equal भएपछि length of side of triangle, यो length of side of triangle कति भयो, 6 cm भयो। यो इक्वल साइड है, यसलाई ए भन्न सकिन्छ, इक्वल साइड हो। अब फेरि height of the prism or length of prism, यो यहाँ भोल्युम निकाल्ने कुरो भएको हुँदा हाइट अफ प्रिज्म, यो हाइट अफ प्रिज्म कति, height of prism कति छ, 15√3 cm छ हाइट अफ प्रिज्म यो भयो। अब यसको भोल्युम निकाल्नु पर्यो, यो क्वेसन सहिलो छ। अब भोल्युम निकाल्नको लागि एरिया बेस भनेको छ, बेसको एरिया निकाल्ने, बेसमा ट्रायङ्गुलर बेस भयो, ट्रायङ्गल पनि इक्वल ट्रायङ्गल छ। अब इक्वल ट्रायङ्गलको एरिया के त त्यो जान्न पर्यो। एरिया इक्वल ट्रायङ्गलको एरिया भने के भयो, √3 upon 4 A square होइन, √3 upon 4 A square, A square √3 upon 4 भन्दा पनि भयो। यो चाहिँ इक्वल ट्रायङ्गलको एरिया हो। भनेपछि बेसको एरियालाई अनि हाइटले मल्टिप्लाई गर्दैछु भोल्युममा, भनेपछि त बेसको एरिया त आइहाल्छ नि यसबाट। अब भोल्युम निकाल्न एकैचोटि सकिने भयो। Volume of prism area base multiply height, area of base into height of prism, area base into height of prism. अब एरिया बेस भन्दा यति के भयो, A square √3 upon 4, यहाँ इक्वल ट्रायङ्गल छ, ट्रायङ्गलको एरिया निकाल्ने हो। Length of side A 6 cm होइन, 6 cm whole square into √3 upon 4 भएन, A square √3 upon 4 भयो। अनि हाइट अफ प्रिज्म कति त, प्रिज्मको हाइट 15√3 cm भनेपछि 15√3 cm। अब यसलाई क्यालकुलेट गर्ने, 6 cm whole square 36 square भयो, 36 cm square, √3 into √3 3 हुन्छ, अनि 4ले 36लाई डिभाइड गर्दा 9 भयो, 9 इन्टु 3 इन्टु 15 गर्ने, गर्दाखेरि कति आयो, 405 cm cube. यो चाहिँ भोल्युम भयो, volume of prism, triangular base prism 405 cm cube. यो एउटा क्वेसन भयो। The given solid triangular base prism, if PQ perpendicular QR, PQ equal to 8 cm, QR equal to 6 cm, RR dash 15 cm, find LSA। यसको LSA निकाल्नु पर्यो। ल्याटरल सर्फेस एरिया भनेको छड्के सतहको क्षेत्रफल निकाल्ने, यो ट्रायङ्गुलर बेस प्रिज्मको छड्के सतहको क्षेत्रफल चाहियो। अब LSA निकाल्ने फर्मुला के, पहिले LSA निकाल्न के चाहिन्छ त्यता जानु पर्यो। LSA निकाल्नको लागि के भन्दा perimeter of base into height of the prism. Perimeter of base भनेपछि यो ट्रायङ्गुलर बेसको पेरिमिटर निकाल्नु पर्यो।
यो ट्रायङ्गलका थ्री साइडकै लेन्थ चाहियो। एउटा साइड PQ छ 8 cm, अर्को साइड QR छ 6 cm छ, तर PR पनि चाहियो नि त, PR छैन। भनेपछि अब यो PR side पहिला निकाल्नु पर्यो। यो भयो भने बल्ल यो ट्रायङ्गुलर बेसको पेरिमिटर निकाल्न मिल्छ। अनि पेरिमिटरलाई हाइटले मल्टिप्लाई गरेपछि अनि यसको चाहिँ एलएसए आउँछ, ल्याटरल सर्फेस एरिया निकाल्न सकिन्छ। भनेपछि पहिला यसको यो रिमेनिङ साइड जुन अननोन साइड छ त्यसलाई निकाल्ने, PR निकाल्नु पर्यो। अब यहाँ के गर्नु पर्यो भने यो दिएको त छँदैछ, PQ equal to 8 cm, PQ equal to 8 cm छ, QR equal to 6 cm छ। In right angle triangle PQR by using Pythagoras theorem. In right angle triangle PQR by using Pythagoras theorem. यदि राइट एङ्गल ट्रायङ्गल छ र टु साइड दिएको छ भने रिमेनिङ साइड निकाल्नको लागि पाइथागोरस थियरम एप्लाई गर्न सकिन्छ। भनेपछि पाइथागोरस थियरम के? P square plus B square equal to H square भनेको hypotenuse, PR is hypotenuse opposite to the right angle, यो हाइपोटेन्युज भयो। अनि यी दुईटा रिमेनिङ टु साइड के हुने भयो? पर्पेन्डिकुलर एन्ड बेस। भनेपछि एच निकाल्दा under root P square plus B square हुन्छ। हाइपोटेन्युज एच निकाल्न पऱ्यो भने अन्डर रुट के हुने भयो? P square plus B square हुने भयो। त्यसो हुँदा यो फिगरबाट के हुने भयो? PR equal to under root PQ square plus QR square, PQ square plus QR square है, P square plus B square. Under root PQ भनेको 8 cm whole square plus 6 cm whole square, calculate कति? 64 cm square plus 36 cm square, total sum is कति? 100 cm square equal to 10 cm, square root of 100 is 10। भनेपछि length of PR 10 cm, length of remaining side of the triangular base है, यो ट्रायङ्गुलर बेसको बाँकी रहेको एउटा साइड 10 cm रहेछ। अब एलएसए निकाल्न सकिहाल्यो, किनभने आरआर ड्यास भनेको के हो? हाइट अफ the prism हो। भनेपछि अब यसको एलएसए निकाल्न सकिने भयो। LSA of prism, LSA of prism भनेको perimeter of base into height of the prism है, perimeter of base into height of the prism. Perimeter of base, बेसमा ट्रायङ्गल छ, ट्रायङ्गलको perimeter A plus B plus C भनेको मतलब पेरिमिटर निकाल्दा sum of length of all side, सबै साइडको लेन्थलाई एड गरिदिने हो। PQ plus QR plus PR भनेपछि कति? 6 cm plus 8 cm plus कति? 10 cm हो, 10 cm into height of the prism, height of prism कति? 15 cm होइन, 15 cm कति भयो एड गर्दा? 14 24, 24 cm multiply by कति? 15 cm, अब प्रोडक्ट कति? 360 cm square. यो चाहिँ के भयो? LSA, LSA of prism, perimeter of base into height of the prism गरियो यसमा। In the adjoining figure AC equal to AB equal to 10 cm, AC equal to AB equal to 10 cm, BC equal to 60 cm, 16 cm. If the total surface area of the prism is 816 cm square, find the height of the prism. यो प्रिज्मको हाइट कति हो त्यो निकाल्नु पर्यो। भनेपछि यो बिबी ड्यास अथवा सिसी ड्यास कति हुन्छ त्यो निकाल्ने। यसमा टोटल सर्फेस एरिया दिएको छ। अब टोटल सर्फेस एरिया दिएको छ, हाइट अफ प्रिज्म चाहियो। भनेपछि टोटल सर्फेस एरियाको फर्मुला के त? त्यताबाट जानु पर्यो। अब यो प्रिज्मको टोटल सर्फेस एरिया निकाल्दा LSA plus 2 times of area base, LSA plus 2 times of area base, perimeter of base into height of the prism plus 2 times of area base हो। भनेपछि पहिला एलएसए, एलएसए भनेको perimeter base into height of the prism हो, त्यो छैन। अब हाइट अफ प्रिज्म छैन, त्यो निकालिहाल्नु पऱ्यो, त्यही हो यहाँ निकाल्ने भनेकै। अनि 2 times of area base भनेपछि त बेसको एरिया त निकाल्न सकिन्छ। अब त्यसैलाई सल्भ गर्दा यहाँ त एउटा इक्वेसन बन्छ, त्यो इक्वेसनलाई सल्भ गरेर हामीले हाइट अफ प्रिज्म निकाल्ने। अब यहाँ गिभन के छ? यसो length of side AC equal to AB equal to 10 cm। यो आइसोसेलेस ट्रायङ्गल हो, ए आइसोसेलेस ट्रायङ्गल हो, यो चाहिँ होइन, यो बेस फरक हो, आइसोसेलेस ट्रायङ्गल हो। BC equal to 16 cm, BC equal to 16 cm। यसको टिएसए कति छ? TSA equal to 816 cm square। पुरा सतहको क्षेत्रफल दिएको अवस्थामा यसको हाइट निकाल्ने यो प्रिज्मको कुरो दियो है। अब टोटल सर्फेस एरियाको फर्मुला के भनेपछि यसको पुरा सतहको क्षेत्रफल के टिएसए, टिएसए भनेको टिएसए कति हुने भयो? LSA plus 2 into area base भनेको आधारको क्षेत्रफलमा यसको छड्के सतहको क्षेत्रफललाई जोडेको हो। भनेपछि LSA plus 2 into area of base, यो हो खास कुरो होइन यसको टिएसए। अब टिएसए कति छ? TSA 816 cm square। LSA lateral surface area यहाँ त छैन, छुट्याएर दिएको छैन। त्यो भनेको के हो? Perimeter of base into height of the prism हो। पेरिमिटर अफ बेस भनेपछि यो ट्रायङ्गुलर बेस एड गर्ने, 10 cm plus 16 cm plus 10 cm भनेपछि पेरिमिटर अफ बेस त आइहाल्यो, length of sum of the three side। अनि perimeter base into height of the prism के, यसलाई या चाहिँ राख्यो भने अथवा याल राख्न पनि सकिने भयो, यहाँ यालै लेख्यो भने पनि हुने भयो। 2 into area of base, बेसको एरिया निकाल्न पऱ्यो। बेसको एरिया निकाल्नलाई त अब के चाहियो? आइसोलेस ट्रायङ्गलको एरिया चाहियो। आइसोलेस ट्रायङ्गलको एरिया के? B upon 4 under root 4 A square minus B square। यसमा लगेर राख्न पऱ्यो कि B upon 4 under root 4 A square minus B square भनेपछि बी भनेको बेस, यो जुन आइसोलेस ट्रायङ्गल छ त्यसको बेस बी राख्ने, ए भनेको इक्वल साइड राख्ने कि ए को ठाउँमा। भनेपछि कसरी राख्न सकियो है? 16 cm upon 4 under root 4 A square भनेको कति? ए भनेको length of equal side 10 cm whole square, 10 cm whole square है, माइनस बी स्क्वायर भनेको के हुने भयो? बेसकै square whole square 16 cm whole square, B upon 4 under root 4 A square minus B square। यो चाहिँ एरिया अफ बेस भयो। अब यसपछि अब यसलाई क्यालकुलेट गर्ने, कति भयो? 816 cm square होइन, यसलाई एड गरेर कति? 20 30 36 हो, 36 cm into height plus अब यो क्यालकुलेट गर्ने 2 into 16 upon 4 under root 4 into 10 cm whole square minus 16। यसलाई क्यालकुलेट गर्दा कति आउँछ? 96 cm square हुन्छ यो क्यालकुलेट गर्दा है। अब 816 माइनस 96 यसलाई ट्रान्सफर गरेर सब्ट्र्याक्ट गर्ने, कति भयो? 720 cm square है। 6 minus 6 0 11 minus 9 2 कति? 7 होइन, 720 cm square equal to 36 cm into h। अब 36ले यसलाई डिभाइड गरेर कति आयो? 20 cm equal to h। भनेपछि हाइट अफ प्रिज्म कति? हाइट अफ प्रिज्म आयो नि, एच भनेको यहाँ height of prism, height of prism, height of prism equal to 20 cm answer। यो प्रिज्मको हाइट हो। हामीले टिएसए, सिएसए, सरी एलएसए र भोल्युम दिँदाखेरि हामीले रिमेनिङ पार्टहरू निकाल्न सकिन्छ। यो टिएसए दिएको अवस्थामा ट्रायङ्गुलर बेस प्रिज्मको हाइट निकालेको क्वेसन हो र यसको बेस चाहिँ के थियो? आइसोलेस ट्रायङ्गुलर बेस थियो। अब यो किसिमका क्वेसनहरू र धेरै जसो के हुन्छ, रिमेनिङ साइडै निकाल्ने क्वेसनहरू आइरहेको हुन्छ। यो ख्याल गर्नु पर्यो र फर्मुला कसरी एप्लाई गर्ने पनि जान्न पर्यो र यी क्वेसनहरूलाई अलि धेरै प्र्याक्टिस गर्न पर्यो र कसैले पनि यो प्रिज्मको क्वेसन छोड्नु भएन, गाह्रो भनेर सोच्नु भएन।